सम्मानित भएको मैले ठुलो मलाई खुसी लागिरहेछ, गर्व लागिरहेको छ। निरन्तर काम गर्दै गएमा यस्तो सम्मानित हुन पाइँदो रहेछ भन्ने थाहा पाएँ। मेरा अग्रजहरूबाट पनि माया पाएँ, आशीर्वाद पाएको छु र त्यस्तै मेरा अनुजहरूबाट पनि मलाई मायाहरू पाइरहेको छु। त्यही कारण हुनसक्छ आज यदि चाहिँ मैले पुरस्कार पाएको कारण पनि यही हुनसक्छ जस्तो मेरो लाग्छ।
पोखरामा आयोजित एक कार्यक्रममा सम्मानित भएपछि वरिष्ठ संगीतकर्मी कृष्णबहादुर श्रेष्ठ ललित कुमार हेलकुमारी बाटाजु स्मृति संगीत पुरस्कारबाट वरिष्ठ संगीतकर्मी श्रेष्ठलाई सम्मान गरिएको हो। सम्मान कार्यक्रममा बोल्दै क्षेत्रीय प्रशासक दिनेश कुमार थपलियाले गीत संगीतको क्षेत्रमा आफ्नो जीवन अर्पण गर्नेहरूप्रति सम्मान गर्नुभयो। उहाँले गीत संगीतको क्षेत्रमा लागेकाहरूलाई सहयोग गर्ने सबैलाई धन्यवाद समेत ज्ञापन गर्नुभयो।
तपाई चाहिँ सुपुत्रहरू, महान व्यक्तित्वहरूप्रति म विशेष आदर र सम्मान गर्दछु। तपाईहरूको जुन एउटा महान मन छ, यसले साँच्चै नै गीत सङ्गीतको क्षेत्रमा काम गर्न चाहने धेरै मान्छेहरूलाई खुसी तुल्याएको छ। यस्तो स्तुत्य ठाउँमा बसेर स्तुत्य काम गर्ने मान्छेहरू कहिल्यै पनि तपाईँहरू पछि पर्नुहुने छैन। तपाईँहरूका सम्पूर्ण चाहना
गीत संगीतमा लाग्ने व्यक्तिहरूबाट सबैले अनुशासनको कुरा सिक्नुपर्ने बताउँदै थपलियाले पोखरालाई गीत संगीतको राजधानीका रूपमा विकास गर्न आफू लागिरहने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
हामी छिटै यो विषयमा एउटा उपयुक्त निर्णय गरेर यो ठाउँमा यो नाट्यशाला चाहिँ निर्माण गर्न सकिन्छ भन्ने विषयमा मेरो तर्फबाट गर्नुपर्ने सहयोग गर्नेछु र म जहाँ रहे पनि उहाँको यो सपना, उहाँको यो चिन्तन पुरा गर्नको निम्ति म हरदम उहाँ अन्तर्गत रहेर यसमा सहयोग गर्ने कुरा पनि म यहाँ वचनबद्धता तपाईँसित प्रकट गर्न चाहन्छु।
त्यसो त पोखरामा गीत संगीतको क्षेत्रमा लाग्नेहरू धेरै नै छन्। धेरै व्यक्तिहरू यो क्षेत्रको विकासमा अहिले पनि लागि नै रहनु भएको छ। त्यस्तै वरिष्ठ संगीतकर्मी कृष्णबहादुर श्रेष्ठ पनि एक हुनुहुन्छ। श्रेष्ठले यो क्षेत्रमा पुर्याएको योगदान अतुलनीय रहेको गीत संगीतकै क्षेत्रमा लामो समयदेखि लागिरहनुभएका धनबहादुर गायकको बुझाइ छ। श्रेष्ठको प्रेरणा पोखरामा गीत संगीतको क्षेत्रको विकासका लागि महत्वपूर्ण इट्टा साबित भएको उहाँले बताउनुभयो।
मैले भन्न पर्दा आजको सम्मानित व्यक्तिलाई मैले कसरी चिन्छु भने अहिले मैले त्यो 36 सालबाट देखेको, अहिले 72 साल म पनि मेरो उमेर घट्दै घट्दै अब जान लागिसक्यो। उहाँसम्म अहिलेसम्म म उहाँको जस्तो उहाँले यति माया गर्नुहुन्छ कि सबै कलाकारलाई मात्र नभइकन हरेक क्षेत्र सङ्गीतको क्षेत्रमा उहाँले यतिलाई माया गर्नुभयो कि आज त्यो मायाले गर्दाखेरि आज उहाँ चाहिँ एउटा सम्मानित व्यक्ति। उहाँलाई मैले एकदम के भन्छ भने उहाँलाई मैले महान व्यक्ति भन्न चाहन्छु, किनभने उहाँ यति राम्रो मान्छे, यति व्यवहारमा पनि हरेक क्षेत्रमा उहाँले सबैलाई माया गर्ने, सङ्गीत क्षेत्रमा माया गर्ने। अब अहिलेसम्म पनि उहाँ अहिले 65-66 वर्षको हुनु भइसक्यो होला सायद, अहिले पनि त्यही क्षेत्रमा उहाँ चाहिँ एकदम लागिराख्नु भएको छ।
पोखरालाई गीत संगीतको राजधानी बनाउनु पर्ने आवाज उठिरहेको छ। त्यसको लागि आवश्यक भौतिक र प्राविधिक विषय धेरै पूरा गर्नुपर्ने आवश्यक छ। गीत संगीतको क्षेत्रको विकास पनि समुन्नत पोखराको विकासको एउटा आधार हो। त्यसैले हामी सबै यो क्षेत्रको विकासका लागि सक्रिय हुनुपर्ने आवश्यकता छ।